किन गाली? नहुनु थियो भइगयो, गर्छौ किन गाली? तमासा मेरो हेरेर तिमी, तमासा मेरो हेरेर तिमी पिट्छौ किन ताली? नहुनु थियो भइगयो। तिम्रो मेरो जिन्दगीको फरक थियो दूरी, मान्छे नै हुँ म पनि, धेरै थियो कमजोरी। तिम्रो मेरो जिन्दगीको फरक थियो दूरी, मान्छे नै हुँ म पनि, धेरै थियो कमजोरी। हैनौ तिमी सहयात्री, दर्शक बन्यौ खाली। तमासा मेरो हेरेर तिमी, तमासा मेरो हेरेर तिमी पिट्छौ किन ताली? नहुनु थियो भइगयो। सक्छौ जति भन तिमी, तिम्रै आयो पालो। आफ्नो त नि भाग्यमा नै परेको छ जालो। सक्छौ जति भन तिमी, तिम्रै आयो पालो। आफ्नो त नि भाग्यमा नै परेको छ जालो। झरिगयो फुल पनि, शून्य भयो डाली। तमासा मेरो हेरेर तिमी, तमासा मेरो हेरेर तिमी पिट्छौ किन ताली? नहुनु थियो भइगयो।
गर्छौ किन गाली? नहुनु थियो भइगयो, गर्छौ किन गाली? तमासा मेरो हेरेर तिमी, तमासा मेरो हेरेर तिमी पिट्छौ किन ताली? नहुनु थियो भइगयो। तिम्रो मेरो जिन्दगीको फरक थियो दूरी, मान्छे नै हुँ म पनि, धेरै थियो कमजोरी। तिम्रो मेरो जिन्दगीको फरक थियो दूरी, मान्छे नै हुँ म पनि, धेरै थियो कमजोरी। हैनौ तिमी सहयात्री, दर्शक बन्यौ खाली। तमासा मेरो हेरेर तिमी, तमासा मेरो हेरेर तिमी पिट्छौ किन ताली? नहुनु थियो भइगयो। सक्छौ जति भन तिमी, तिम्रै आयो पालो। आफ्नो त नि भाग्यमा नै परेको छ जालो। सक्छौ जति भन तिमी, तिम्रै आयो पालो। आफ्नो त नि भाग्यमा नै परेको छ जालो। झरिगयो फुल पनि, शून्य भयो डाली। तमासा मेरो हेरेर तिमी, तमासा मेरो हेरेर तिमी पिट्छौ किन ताली? नहुनु थियो भइगयो।
यसरी पाउँछ। यो चाहिँ खरसाङ बजार हो। खरसाङ बजारको भ्युज, सब्जीहरू एकदम फ्रेस। च्याउ कसरी किलो हो? 50 रुपियाँ पावा। लकडाउनको कारणले गर्दाखेरि दोकानहरू निकै कम्ती खोलिएको छ। खरसाङको भ्युज हो। सब्जी दोकानहरू, खानापिनाको दोकानहरू मात्रै खुल्ला छ अहिले। रासिन पानीको। चाहिँ हाट बजार भन्छ। तर अहिले लकडाउनले सबै बन्द भएको रहेछ। खरसाङको हाट बजार लकडाउनले गर्दा सबै बन्द छ अहिले। र
पैसा लिने त।
यहाँदेखिको चाहिँ अम्बते सुरु भयो हामी। अम्बतेको बाटो यो जान्छ अम्बते। यहाँबाट 7 किलोमिटर टाढोमा छ अम्बते चाहिँ। उजुरी बस्ती मन्दिर। BDO office. यो चाहिँ बेलभ्यू स्कुल। फुटबल ग्राउन्डपट्टि जाने बाटो यो चाहिँ। अब फुटबल ग्राउन्ड आइपुग्यो। हेलो, अहिले दिउँसोको 4 बजेर 15 मिनट जाँदैछ। र यो मेरो घरको छेउको बाटो हो। र हाम्रो घरको छेउछाउमा यसरी चिया बगान छ है। र चियापत्तीको बगान यहाँ बाटो, यो मेरो घर अनि यहाँ चियापत्तीको बगान हो। यो हेर्नुहोस्, अब चियापत्ती कसरी उत्पन्न हुन्छ, यो हो। मगरजुङहरू देखिन्छ यहाँबाट, यो पछि देखेको चाहिँ। अनि यहाँ माथि खरसाङ यति माथि देख्छ यहाँबाट, हाम्रो घरबाट। फाटक, सेन्ट मेरिज, खरसाङ। खरसाङलाई चाहिँ यो रुखहरूले छेलिएको छ। अनि यो चाहिँ यता चाहिँ सेन्ट मेरिज फाटक। यो हाम्रो गाउँ चाहिँ कालीधुरा गाउँ भन्छ है। हाम्रो गाउँको नाम चाहिँ कालीधुरा हो। धेरैले मलाई सोध्ने गर्छ पाँचघरेको हो भनेर। र पाँचघरे गाउँ म तपाईँहरूलाई देखाइदिँदैछु। पाँचघरे गाउँ चाहिँ यहाँनिर छ। यो गाउँलाई चाहिँ पाँचघरे भन्छ। अनि त्यहाँदेखिको माथि देख्दै गरेको चाहिँ मन्टपीठ हो। यो माथि देखेको मन्टपीठ हो। यो पाँचघरे गाउँ हो।
यो कफीबारी, पछि देखेको बाँसघारी, मुन्डा बाँसघारी, अलिअलि फकी लागेको देखेको माथि बालासन। यहाँ आमै हुनुहुन्छ, आमैले तुलसीको पूजा गर्नुहुन्छ यसरी तुलसीलाई राखेर।